भावी प्रधानमन्त्रीका 5 जना शक्तिशाली उम्मेद्वार कस्तो बोल्छन् इङ्ग्लिस? नम्बर 5, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कक्षा 10सम्मको मात्र औपचारिक शिक्षा पुरा गरे पनि उनीसँग विभिन्न विश्वविद्यालयको मानार्थ विद्यावारिधि छ। 14 वर्ष लामो जेल जीवनका कारण उनको पढाइ रोकियो। झापा क्षेत्र नम्बर 5मा बालेन शाहसँग भिड्दै गरेका ओलीको अङ्ग्रेजी यस्तो छ।
We will continue to build on the progress made in today's meeting. I am confident that the friendship and partnership between Nepal and Thailand will grow stronger in the years. I invited Her Excellency
number 4, Harka Sampang. Sunsari क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका पूर्व मेयर हर्क साम्पाङले अङ्ग्रेजी र राजनीति शास्त्रमा स्नातक बिए गरेका छन् र राजनीतिमा आउनु अघि उनी शिक्षक थिए। अङ्ग्रेजी भाषामा उनको पकड प्रष्ट सुनिन्छ।
The project area from where the water intake has started. I was surprised. That was so beautifully finished that
number 3, Pushpa Kamal Dahal Prachanda. Rukum पूर्वबाट चुनाव लड्दै गरेका नेकपाका संयोजक प्रचण्डले कृषि विषयमा स्नातक र स्नातकोत्तर एमपिएसम्मको अध्ययन गरेका छन्। रुकुम पूर्वमा सन्दीप पुनसँगको प्रतिस्पर्धामा रहेका प्रचण्डको अङ्ग्रेजी सुन्नुहोस्।
At the outset, let me express my happiness that this long-awaited visit of His Highness Amir of the State of Qatar is being realized. This visit to Nepal is historic one. It is indeed very heartening to
number 2, Gagan Kumar Thapa. Nepali काङ्ग्रेसका सभापति गगन थापाले समाजशास्त्रमा स्नातकोत्तर एमए गरेका छन्। सर्लाही 4मा अमरेश कुमार सिंहसँग भिड्दै गरेका थापा आफ्नो प्रष्ट भाषणका लागि युवाहरूमाझ निकै लोकप्रिय छन्।
We are not on track to achieve the health targets we have set for ourselves to meet our global commitment to the UN SDG by 2030. Ladies and gentlemen, when we speak about health, we must consider our
number 1, Balendra Shah Balen. शैक्षिक योग्यतामा सबैभन्दा अगाडि रहेका रास्वपाका वरिष्ठ नेता एवं काठमाडौँका पूर्व मेयर बालेन शाहले स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरेका छन्। झापा 5मा केपी ओलीसँग महाभिडन्तमा उत्रिएका रास्वपाका नेता बालेनको अङ्ग्रेजी बोल्ने शैली आधुनिक र निकै कन्फिडेन्ट मानिन्छ।
Quality of life is defined differently in South Asian countries because life is not only about having food and good shelter, because our country is really cultural. There are a lot of intangible heritages, there are a lot of events. There
र तपाईँलाई सबैभन्दा राम्रो इङ्ग्लिस कसको लाग्यो, कृपया कमेन्टमा लेख्नुहोला।